हेलो साथीहरू, नमस्ते, जोजोलोप्पा तारेमम छोरले। सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म नि एकदमै ठिकठाक छु हजुरकै माया अनि साथ सपोर्टले। अनि welcome to my Bimal another vlog. अनि तपाईँहरू पक्कै पनि आरामै सन्चै हुनुहुन्छ होला, I hope, होइन? अनि एकदमै ठिकठाक छु। अनि आज फेरि पनि आफ्नै क्याम्पमा साथीहरू चट्ट लाएर एउटा भिडियो बनाउँदैछु। आजको मौसम चाहिँ यस्तो छ है। आजको मौसम चाहिँ घाम लागेको छैन, हावाहुरी चल्नु लागेको छ। आजको छोटो मिठो भिडियो लिएर आएको छु, एकदम ब्रेकिङ न्युज लिएर आएको छु है। आजको विषय के छ भन्ने कुरा तपाईँले मेरो टाइटल र थम्बनेल हेरेर धेरै कुरा थाहा पाइसक्नुभयो होला, होइन? धेरै धेरै कुरा थाहा पाइसक्नुभयो होला। अनि आजको विषय छ, रोमानियामा चाहिँ सरकार ढलेको छ है, रोमानियाको सरकार ढलेको छ। ब्रेकिङ न्युज, अस्ति मे 5मा होइन, सरकार ढलेको छ है। आज यसै विषयमा रहेर हामी कुराकानी गर्छौँ। भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पनि लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसकेपछि सब्सक्राइब अल गर्नुहोला। अल गरेपछि सम्पूर्ण मैले हालेको भिडियो हजुरको सामु सजिलै हेर्न सक्नुहुन्छ भन्दै अब आजको विषयतर्फ लाग्छौँ है त। अब ब्रेकिङ न्युज लिएर आएको छु, च्यानलको अन्तिमसम्म रहेर साथ सपोर्ट पनि गर्नुहोला भन्दै आजको क्याम्पको यस्तो छ हाम्रो। अनि आज ब्रेकिङ न्युज लिएर आएको छु रोमानियाको बारेमा है। ब्रेकिङ न्युज, रोमानियाको सरकार ढलेको छ, यसको बारेमा आज कुराकानी गर्छौँ। भिडियोको फेरि पनि अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नुहोला भन्दै अब चाहिँ विषयतर्फ लाग्छौँ है। साथीहरू, ब्रेकिङ न्युज है, रोमानियाको सरकार चाहिँ ढलेको छ। अस्ति मे 5मा चाहिँ रोमानियाको सरकार ढलेको हो है। अब रोमानियाको सरकार ढलेको छ मे 5मा। अब नयाँ सरकार आउँछ है। अब के आउला त, कस्तो आउला त, कस्तो नीति नियम बनाउला त, अब के हो? अब हामी वैदेशिक रोजगारको लागि, अब अरू देशको कन्ट्रीको लागि, कामदारको लागि के कस्तो सुविधा आउला कि, राम्रो रुल्स आउला कि नराम्रो रुल्स आउला कि भनेर एकदमै खुल्दुली भएको छ। अस्ति मे 5मा चाहिँ रोमानियाको सरकार ढलेको, अब नयाँ सरकार कस्तो आउला, के आउला भन्ने कुरा अब हामीले हेर्नै पर्ने हुन्छ है, अब थाहा पाउनै पर्ने हुन्छ है, त्यो भन्न चाहन्छु। अब चाहिँ ब्रेकिङ न्युज यही हो, रोमानियाको सरकार चाहिँ ढलेको छ। तर अहिलेसम्म चाहिँ, अहिले चाहिँ यति गाह्रो छ साथीहरू होइन। रोमानियामा सामानहरू यति महँगो छ, अहिले सर्भाइभ गर्न पनि यहीँको मान्छेलाई पनि एकदमै गाह्रो परेको छ। हरेक कुरा महँगो छ, हरेक कुरा महँगो हुँदै आएको छ, एकदमै महँगो भएको छ है। यहाँ चाहिँ सस्तो भनेको चाहिँ त्यो रक्सी बियरहरू मात्रै हो, अरू सबै महँगो छ है, महँगो भएको छ। अनि अहिले चाहिँ अब रोमानियाको सरकार ढलेपछि चाहिँ अब अर्को सरकारलाई के कस्तो आउला, के कस्तो गर्ला भन्ने कुरा अब हामीले अब हेर्नै बाँकी छ, थाहा हुनै बाँकी छ है। त्यो भन्न चाहन्छु साथीहरूलाई है। कस्तो नीति नियम ल्याउला त अब अर्को सरकारले, आउँदै गरेको सरकारले? यो सरकार त ढल्यो होइन। अब अरू कन्ट्रीको लागि, कामदारको लागि अब होइन हुन्छ नि, अब कस्तो नीति नियम ल्याउला, के कस्तो ल्याउला भनेर हामीले एकदमै हेर्नै पर्ने बाँकी छ। अब हेर्नै पर्ने छ, अब के कस्तो नीति नियम आउला भन्ने कुरा त अब हेर्नै पर्नेछ। अब हेरौँ साथीहरू, अब पक्कै पनि राम्रै आउला जस्तो लाग्छ। अब हेरौँ, यो सरकार त ढलेको छ, अब अर्को सरकार कस्तो आउला भन्ने कुरा त अब राम्रो आउला कि नराम्रो आउला भन्ने हेर्नै पर्ने बाँकी छ है साथीहरू, त्यो भन्न चाहन्छु है त। आजको यही हो ब्रेकिङ न्युज साथीहरू। अनि अब thank you so much भन्न चाहन्छु अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट गर्नुभएकोमा। अब चाहिँ बिदा हुन चाहन्छु, पानी पनि परिसकेको छ। अब thank you so much भन्दै अर्को भिडियोमा भेट्ने बाटो छ है त, बिदा हुन चाहन्छु। Tata, bye bye.